मन्त्रीज्यू आउनु पर्यो, सचिवज्यू त आउनु पर्यो नि। अब यो चाहिँ के हो भने हामी चाहिँ अनपढ ल्याप्चे हो र
अहिले हामीले सुन्यौँ मन्त्रीज्यूले भनेको कुरा ग्रे लिस्टमा पर्यो यो सरकारका कारणले होइन भनेर भन्नुभयो। योभन्दा अगाडिको सरकारमा को हुनुहुन्थ्यो? नेकपा एमाले थिएन? सचिवज्यूले नै यहाँ राखिसक्नुभयो। अब मन्त्रीज्यू आउनुभयो, अब यहाँ सचिवज्यू पनि हुनुहुन्न। अरू सरस्वती योजनाहरू त आउला, यहाँ अलिअलि सुनाउने कुरा सुन्ने कुरा त हामीले सुनेकै छौँ नि।
महिला विकासको बारेमा त कसैको दिमागमै गएको छ जस्तो लाग्दैन मलाई। कहिले संसदमा पनि छलफलको विषय बन्दैन। त्यसैले यी कुराहरू राख्दै मान्यज्यूहरू यहाँ मन्त्रीज्यू, सचिवज्यू नै आउनु भएको छैन, सहसचिवज्यू आउनु भएको छ, श्याम भण्डारी, उहाँ बस्नुहुन्छ। मलाई त बिदा दिए हुन्थ्यो, म आफ्ना कुरा राखेर बिदा माग्दैछु भन्नुहुन्छ र म आफै राख्छु कि मान्यज्यूहरूको चाहिँ अहिलेको एउटा सरोकारको विषय 5 करोडको योजना छुट्याउने एउटा परिस्थिति अघिल्लो सरकारले दिएको थियो, अर्थ मन्त्रालयले। योजनै हो, सांसदहरूलाई चाहिएको पनि होइन, तर त्यति भयो भने जनताको सामु जानलाई यो त मैले गरेका थिएँ यति, अब के भन्ने, एउटा निर्वाचितै हुनुहुन्छ मान्यज्यू, थाहा आफूलाई पनि थाहा भएको कुरा हो। अर्थमन्त्री हुँदा त त्यो प्रिभिलेज छ कि मेरो क्षेत्रमा मेरो जिल्लामा धेरै लैजाउँ होला भन्ने प्रिभिलेज हुनसक्छ, तर सांसद हुँदाको समस्या त मान्य मन्त्रीज्यूलाई पनि थाहा छ, उप प्रधानमन्त्रीज्यूलाई। त्यसले गर्दा यी कुराहरू मान्यज्यूहरूको चासोको विषय छ। यो कुरा मैले राख्न चाहेँ। त्यही भएर अर्को दिन हामी कुनै दिन विशेष छलफल गरौँला, प्री बजेट पनि आउला, बजेटको बारेमा छलफलै गर्नु छ, तर अहिलेकै बजेटको खर्चकै बारेमा हामीले हाम्रो नजरबाट र अहिले यथार्थ कुराहरू सचिवजीले राख्नु भएको छ। हाम्रो समितिको तर्फबाट हामीले जति बुझेका छौँ, जति जानेका छौँ, अर्थ मन्त्रालयको वास्तविकता के हो र हामी हरेक पटक भन्छौँ हामीले पुँजीगत खर्च गर्न सकेनौँ, यसको समस्या भनेको खरिद ऐन नै हो भनेर पटक पटक भन्छौँ। यो खरिद ऐनको कुरा के हो, मान्यज्यूहरूले नि भन्नुहुन्छ पटक पटक, खरिद ऐनको समस्या के हो, यसलाई चाहिँ सल्टाउन नसक्ने। अर्थमन्त्रीज्यूले नि भन्नुभयो खरिद ऐनको समस्या छ पनि भनिन्छ भनेर, छ भने चार चारवटा विधेयक अहिले पास गराउनु भयो, खरिद ऐनको पनि ल्याउन सक्थ्यो होला सरकारले, त्यो किन ल्याएन त? हामीसँग धेरै कुराहरू छन् छलफलका विषयहरू, र खरिद ऐनै दोषी छ भने खरिद ऐनलाई संशोधन गरेर यसलाई समय सापेक्ष र खर्च गर्न सक्ने परिस्थिति सिर्जना गराउनको लागि के गर्ने त भन्ने पनि हाम्रा कुराहरू छन्, हाम्रा आग्रहहरू छन्।
सचिवज्यूले नै यहाँ राखिसक्नुभयो। अब मन्त्रीज्यू आउनुभयो, अब यहाँ सचिवज्यू पनि हुनुहुन्न। अरू सरस्वती योजनाहरू त आउला, यहाँ अलिअलि सुनाउने कुरा सुन्ने कुरा त हामीले सुनेकै छौँ नि। विभिन्न पत्रिकाबाट त्यो हेरेका छौँ हामीले, कति पैसा खर्च भयो, बजेट कति खर्च भयो, के छ भनेर। यो सरकार चाहिँ संसद र समितिप्रति उत्तरदायी छैन, जवाफदेही छैन। किनभने हामीले प्री बजेटको बारेमा 3 महिनासम्म छलफल गर्न पाउने जुन चाहिँ नि प्रावधान थियो त्यसलाई पनि हटाएर 1 महिना लिएर आउनुभयो। अब चाहिँ नि फेरि बैठक चाहिँ नि अब कुन दिन आउनु भन्नुहुन्छ, नीति निर्माण के नीति कार्यक्रम पास भइसकेपछि अनि त्यसपछि चाहिँ नि सबै गरिसकेपछि हामीसँग के को छलफल हुन्छ? त्यसो भएको भएर यो चाहिँ नि मन्त्रीज्यूको चाहिँ फेरि यहाँनिर आइसकेपछि अहिले हामीले सुन्यौँ मन्त्रीज्यूले भनेको कुरा ग्रे लिस्टमा पर्यो यो सरकारका कारणले होइन भनेर भन्नुभयो। योभन्दा अगाडिको सरकारमा को हुनुहुन्थ्यो? नेकपा एमाले थिएन? सबभन्दा धेरै मन्त्रालयको नेतृत्व गरेर नेकपा एमाले बसेको थिएन? त्यसको जवाफ दिनु पर्दैन। भर्खर छाडेको यो सरकार छाड्न साथै यो सरकार चाहिँ सरकारको नेतृत्वमा बसेको, सरकारको चाहिँ सहभागी हो कि होइन, पार्टनर हो कि होइन? कति महिना योभन्दा अगाडिको सरकारका कारण चाहिँ ग्रे लिस्टमा परेको भनेर भन्नुभयो। स्रोत सुनिश्चित नभइकन बजेट चाहिँ हामीले चाहिँ लिएर आयौँ भनेर भन्नुभयो। राजस्वको चाहिँ एकदम चाहिँ महत्त्वकाङ्क्षी योजना लिएर आयौँ भन्नुभयो। उहाँ त हामीले सुनेको त उहाँ लगायतका मान्छे त योभन्दा अगाडिको बजेटमा पनि चाहिँ बजेट निर्माणको चरणमा पनि धेरै चाहिँ लामो छलफल गर्नुभएको छ नि। त्यसो भएको भएर यो संसदप्रति आउने र संसदप्रति आएर झुटो बोल्ने, संसदलाई चाहिँ के अरे समितिहरूमा आएर चाहिँ झुटो तथ्याङ्क बोल्ने, आफूलाई मन लागेको कुरा र चाहिँ नि त्यसो बोल्न पाइँदैन सभापतिज्यू।
एक्सनै नगर्ने भए चाहिँ भएन क्या सभापतिज्यू। यो चाहिँ के भने सचिव मन्त्रीज्यू आउनु पर्यो, सचिवज्यू त आउनु पर्यो नि। अब यो चाहिँ के हो भने हामी चाहिँ अनपढ ल्याप्चे हो र हामी पनि पढे लेखा हो, केही गरेर आएकै हो नि त, राम्रै पढेर आएको। अब हामीलाई पनि थाहा छ सबै कुरो, इन्टरेक्सन गर्नु पाएपछि केही कुरा निचोट आउँछ। अब एकहोरो सुन्ने सुन्ने मात्रै अनि लेक्चर खाएर जाने हो र सचिवज्यू त उपस्थित हुनु पऱ्यो नि, मन्त्री आइसकेपछि सचिवज्यू त आउनु पऱ्यो। मेरो चाहिँ यति मात्रै कुरो हो सभापतिजी, अरू के। अब स्टुडेन्टै हो भन्नुहुन्छ भने स्टुडेन्ट बन्नु पनि तयार होइन सभापतिजी, अरू भन्नु केही छैन।
ऋण सामा भुक्तानी चाहिँ हामीले करिब 2 खर्ब 13 अर्ब 44 करोड भनेको 58.11% भएको अवस्था छ। त्योदेखि बाहेक भनेको अघि सचिवले भने जस्तो योजना आयोगबाट आएको सिलिङलाई हामीले विषयगत मन्त्रालयहरूलाई बाँडफाँड गऱ्यौँ। त्यो अनुसारको चाहिँ मार्गदर्शनहरू पनि पठायौँ, बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन र माननीय प्रधानमन्त्री अर्थमन्त्रीज्यू आफैले सबै विषयगत मन्त्रालयका मन्त्रीज्यूहरूसँग, योजना आयोगका माननीय उपाध्यक्षज्यू लगायत अब सचिवज्यूहरूसँग एक राउन्ड बजेट छलफल चाहिँ उहाँले सम्पन्न गरिसक्नु भएको छ कि भने जस्तै बजेटलाई अलिकति यथार्थपरक अनुशासित बनाउने हिसाबमा अलिकति जोड छ उहाँको, त्यो हिसाबले उहाँले गर्नुभएको छ। र हिजोबाट मात्रै हामीले विषयगत मन्त्रालयहरूसँग चाहिँ लाइन आइटम बजेटहरू सुरुवात गरेका छौँ। यो करिब वैशाख 22 गतेसम्म सक्ने भन्ने हिसाबले हामीले सेड्युलहरू तयार गरेका छौँ। अब त्यो आएका विषयहरूमा र पठाएको कुराहरूमा अघि भने जस्तै 24 खर्ब कतिको भन्ने कुरामा 19 खर्ब बराबरकोलाई बाँडचुँड गर्दाखेरि धेरै विषयगत मन्त्रालयहरूले चाहिँ हामीलाई सिलिङ पुगेन नि भन्ने छ। दुइटै पाटो छ हजुर। यो वास्तवमा हामीले खर्च व्यवस्थापनमा अहिले खर्च हेऱ्यो भने करिब करिब अब 50%को हाराहारीमा छ यतिखेर होइन, तर डिमान्ड बजेटको माग चाहिँ जहिले पनि बढी नै छ, फेरि खर्चमा हाम्रो चाहिँ सुधार हुन सकेको अवस्था छैन, पुरै हामीले खर्च गर्ने अवस्था पनि छैन। एउटा मानसिकतै पनि कस्तो हो भने यतिको बनायो भने कम्तीमा यति यति पर्सेन्ट खर्च हो भने यतिसम्म धान्ला भनेर अलिकति एमबिसिएस लक्ष्य पनि राख्ने, खर्चका सीमाहरू पनि त्यसरी गर्ने भन्ने पनि हुँदो रहेछ। र केही केही हजुर म चाहिँ अब प्रदेशमा पनि आर्थिक मामिला मन्त्रालय 1.5 वर्ष जति चलाएर आएँ हजुर कोशीमा, त्यहाँ हेर्दाखेरि चाहिँ अब केही कुराहरू चाहिँ रकमान्तर गर्ने पछिका लागि पनि हाम्रो प्र्याक्टिस त्यस्तो रहेछ हजुर। र अघि सचिवले भनेको कुरो चाहिँ यो आयोजनाको रेडिनेस नै छैन हजुर। हामीले पहिले बजेटमा पारेपछि अनि अरू कुराहरू खोज्छौँ, त्यो हाम्रो समयमा सम्पन्न हुँदो रहन्छ र पुँजीगत खर्च नहुने अथवा कारण हामीले पुरा नसक्नुको कारणमा एउटा मेजर कुरा चाहिँ यो छ, पहिले बजेट राखेपछि मात्रै नि अरू कुराहरू कहाँ कता के हो, त्यसको कति हो इस्टिमेट गर्ने, कति लाग्छ भन्ने कुरोहरू पनि हुँदो रहन्छ। एउटा अब उसको भरमा राखिदिनु पर्यो बजेट कसै गरी।
हाम्रो भिसी साहबको संयोजकत्वमा त्यो स्रोत समितिले त्यो सिलिङ पनि दिइसकेको छ र यसपालि अलिकति सामान्य चेन्ज भएको छ, मान्यज्यूलाई थाहा चाहिँ छ। पहिला चाहिँ स्रोत समितिबाटै मन्त्रालयहरूलाई चाहिँ मन्त्रालयको सिलिङ जान्थ्यो भने अहिले चाहिँ यो आर्थिक कार्यविधि ऐनमा संशोधन गरेर अर्थ मन्त्रालय एउटा एग्रिगेट सिलिङ चाहिँ समितिले दिन्छ। त्यो आयोगभन्दा पनि वास्तवमा यस्तो हजुर थियो, अब प्लानिङ कमिसनको भिसी साहेब चाहिँ त्यसको चेयरम्यान हुनुहुन्छ, त्यसपछि अर्थ सचिव हुनुहुन्छ, महालेखा नियन्त्रक हुनुहुन्छ, प्लानिङ कमिसनको सचिव पनि भयो होइन। सहितको कमिटी भए हुनाले त्यसको चाहिँ सेक्रेटरिएटको काम गर्ने चाहिँ प्लानिङ कमिसन हो। गर्दाखेरि चाहिँ वास्तवमा सबै मन्त्रालयको चाहिँ भएको छ, यसरी चाहिँ गएको छ। अनि बजेट सम्बन्धी तर्जुमा सम्बन्धी मार्गदर्शनहरू गर्नुपर्ने त्यो पनि गएको छ। अनि हामीलाई चाहिँ कानुनले नै के भनेको छ भने नीतिगत छलफल गर भनेको छ। अर्थ मन्त्रालयमा छलफल हुनुभन्दा अगाडि, त्यो शीर्षकगत छलफल हुनुभन्दा अगाडि चाहिँ एउटा नीतिगत छलफल गर भनेर कानुनले बोले हुनाले हामीले चाहिँ गत हप्ता सबै काम सकिसकेका छौँ। हामीले सबै मन्त्रालयहरू निकायहरू सबैसँग बसेर छलफल गरिसकेका छौँ। अब अहिले यहाँ त्यसपछि हामीले केही अलिकति हजुर केही एउटा इनोभेटिभ काम पनि गरेको छौँ, म यहाँ सेयर गर्न चाहन्छु। इनोभेटिभ काम के हो भन्दाखेरि यो विशेष र समपूरक अनुदान छ नि, त्यो अनुदानको चाहिँ म्यानेजमेन्ट चाहिँ कार्यविधिको तयारी अर्थ मन्त्रालय मार्फत भयो, राज्यले चाहिँ अर्थ मन्त्रालय थ्रु चाहिँ गयो र त्यसको चाहिँ व्यवस्थापन चाहिँ अहिले प्लानिङ कमिसनले गरिरहेछ। यो विशेषको त हकमा ठिकै छ, समपूरकको हकमा चाहिँ पहिला के थियो भन्दाखेरि 50-50, 50% चाहिँ सम्बन्धित प्रदेश अथवा चाहिँ पालिकाले हाल्नुपर्ने कुनै प्रोजेक्टको लागि र 50% चाहिँ केन्द्रले गर्नुपर्ने। यो बारेमा चाहिँ एउटा राम्रो रिगरस एनालाइसिस भएको छ। भएर हामीले चाहिँ 20देखि 80% अनुपात होइन, अलि सक्षम पालिकाहरूको हकमा अथवा प्रदेशहरूको हकमा चाहिँ 20% कन्ट्रिब्युसन गर्ने, 20%देखि 80%को चाहिँ रेसियोमा, 80-20को चाहिँ उसमा रेसियोमा हामीले गरेका छौँ। त्यसको राम्रै फिडब्याक आएको छ, त्यो बारेमा चाहिँ राम्रै फिडब्याक आएको छ होइन। अब हामीले 20 रुपियाँ हाल्यो भने कसैले 80 रुपियाँ हाल्ने, अब कसैले 80 रुपियाँ हाल्यो भने केन्द्रले चाहिँ 20 रुपियाँ हाल्ने, त्यो किसिमबाट त्यो भएको छ। त्यसको राम्रै आएको छ हजुर, राम्रै फिडब्याक आएको छ। अलिकति यो दुर्गम जिल्लाका पालिकाहरू को ठाउँबाट राम्रै आएको छ, त्यो चाहिँ राम्रै किसिमको इनोभेसन भएको छ।
हामीहरू आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको तयारीमा औपचारिक रूपले प्रवेश गरिसकेका छौँ। त्यस सन्दर्भमा यस सम्मानित समितिले बजेट निर्माणका सन्दर्भमा विगतका अभ्यास र अनुभवहरू, विगतका अनुभवबाट प्राप्त शिक्षाहरू र आगामी दिनमा बजेट निर्माण गर्दा ध्यान दिनुपर्ने विषयहरूमा केन्द्रित भएर छलफल गर्ने र समितिका विचारधारणाहरू सम्प्रेषण गर्ने जुन योजना यहाँहरूको रहेको छ, यसप्रति पनि म सराहना गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु।
जहाँसम्म अब यो खास गरिकन म यहाँ उठेका केही विषयहरूमा थोरै कुरा राखेर त्यसपछि म चाहिँ यो आगामी बजेटको तयारीका सन्दर्भमा मैले केही कुरा राख्छु भन्ने मलाई लागेको छ। यो सिद्धान्त र प्राथमिकताका सन्दर्भमा हामीले धेरै छलफल पनि गरिसकेका छौँ। सरकारको अहिलेको सोच के हो भनेदेखि सिद्धान्त र प्राथमिकताका बारेमा एउटा कोहरेन्सीमा काम गरौँ भन्ने सोच हो। सबभन्दा पहिला सरकार सरकारको नीति तथा कार्यक्रमको आधारमा प्रस्तुत हुन्छ। नीति तथा कार्यक्रम सरकारले सदनमा प्रस्तुत गर्छ। सम्माननीय राष्ट्रपतिज्यूले सरकारको नीति तथा कार्यक्रम सदन समक्ष प्रस्तुत गर्नुहुन्छ। त्यसपछि हामी नीति कार्यक्रम पास गर्छौँ। नीति कार्यक्रमसँग सङ्गति मिल्ने गरी, त्यसलाई अनुसरण गर्ने गरी, त्यसलाई कार्यान्वयन गर्न मद्दत पुग्ने गरी बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत हुनु सुल्टो हुन्छ भन्ने सरकारको बुझाइ हो र त्यसपछि अनि बजेट प्रस्तुत गर्दा राम्रो हुन्छ भन्ने बुझाइ हो। त्यस हिसाबले अहिले हामीले यो सिद्धान्त र प्राथमिकतालाई एउटा चाहिँ सङ्गति पूर्ण ढङ्गले प्रस्तुत गर्न चाहेका छौँ। सबभन्दा पहिला नीति के अरे सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुन्छ, त्योसँग मेल खाने गरी सिद्धान्त र प्राथमिकता प्रस्तुत हुन्छ, त्योसँग पनि मेल खाने गरी हामी बजेट प्रस्तुत गर्छौँ। यो सोच रहेको हुनाले अहिले हामीले चाहिँ पार्लियामेन्टबाट आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन पारित पनि गरिसकेका छौँ। ऐनमा भएको व्यवस्था बमोजिम नै सिद्धान्त र प्राथमिकता सदन समक्ष प्रस्तुत हुने बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु। सभापतिले यो स्वाभाविक रूपमा दिगो विकासको प्रश्न उठाउनु भएको छ, ग्रे लिस्टको कुरा, सुशासनको कुरा उठाउनु भएको छ। अहिले सरकारको उच्च प्राथमिकता सुशासन हो। सुशासन बिना विकास समृद्धि छैन भन्ने सोचको साथमा हामीहरू हाम्रा समस्त काम कारबाहीहरूलाई सुशासनमा केन्द्रित गरिरहेका छौँ। जहाँसम्म ग्रे लिस्टको विषय छ, ग्रे लिस्टका विषयमा म यो चाहिँ सम्मानित समिति समक्ष अनुरोध गर्न चाहन्छु। ग्रे लिस्ट जति बेला हामी औपचारिक रूपले ग्रे लिस्टमा चाहिँ लिस्टिङ भयौँ, यो ग्रे लिस्ट त्यति बेलाको काम कारबाहीको कारणले होइन, त्योभन्दा पृष्ठभूमिका काम कारबाहीका कारणले गर्दा त्यो मितिमा ग्रे लिस्ट डिक्लेयर हुने एउटा स्थिति बनेको हो। र मैले सदनमा पनि भनेको छु कि वास्तवमा यो चाहिँ यो सरकार बनेपछि यो सरकारले गरेका काम कारबाहीका कारणले मुलुक ग्रे लिस्टमा गएको होइन। पूर्ववर्ती समयमा जे काम हामीले गर्नु पर्थ्यो, जे काम गर्छौँ भनेर हामीले कमिटमेन्ट गरेका थियौँ, त्यो चिज गर्न नसक्नका कारणले गर्दाखेरि यो चाहिँ मुलुक ग्रे लिस्टमा पुगेको छ। अब ग्रे लिस्टबाट निस्किने सन्दर्भमा हामीले एउटा चाहिँ समयबद्ध कार्यतालिका बनाएका छौँ, कुन समयमा के काम गर्ने एउटा त्यसको चार्ट नै छ र त्यस हिसाबले हामीले ग्रे लिस्टबाट बाहिर आउनका लागि हामीलाई एफएटिएफबाट 2 वर्षको समय उपलब्ध छ। तर हामी 2 वर्षभन्दा अगावै ग्रे लिस्टबाट बाहिर निस्कने गरिकन यो चाहिँ सबै इन्डिकेटरहरू पुरा गर्ने त्यो तयारीमा छौँ। र मेरो विश्वास के छ भने हामी यो 2 वर्षभन्दा अगावै ग्रे लिस्टबाट बाहिर निस्कन्छौँ। यो चाहिँ बजेट कार्यान्वयनका सन्दर्भमा पनि मान्यज्यूहरूले विषयहरू उठाउनु भएको छ। म यहाँहरूसँग दुई तिनवटा कुरा राख्न चाहन्छु। बजेट भनिरहँदाखेरि यसका दुई तिनवटा पक्षहरू हुन्। पहिलो कुरो त स्रोत व्यवस्थापनको पक्ष, दोस्रो त्यसको कार्यान्वयनको पक्ष हो, विनियोजनको पक्ष, कार्यान्वयनको पक्ष हो। स्रोत चालु आर्थिक वर्षको बजेट कसरी बन्यो भन्ने विषयमा म चाहिँ यहाँ धेरै चर्चा गर्न चाहन्न। हामीले स्रोतको अनुमान कसरी गऱ्यौँ र त्यसपछि खर्चको व्यवस्थापन कसरी गऱ्यौँ भन्ने विषयमा मैले धेरै कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। चालु आर्थिक वर्षमा राजस्व परिचालनको लक्ष्य 31% वृद्धिको लक्ष्य राखिएको थियो, जबकि अघिल्लो वर्षको रेसियोलाई हेर्दाखेरि त्यो लक्ष्य कति सम्भव थियो थिएन भनेर सहज ढङ्गले हामी हर कसैले अनुमान गर्न सक्छौँ। त्यस्तै गरी खर्चको दृष्टिकोणले पनि मैले धेरैचोटि भनिसकेको छु कि हामीले चाहिँ खर्चको व्यवस्थापनको सन्दर्भमा हाम्रा सामनेमा केही हर्डलहरू छन्। खास गरी हाम्रा चाहिँ यो हामीले चाहिँ हाम्रो सार्वजनिक खरिद ऐनलाई अद्यावधिक गर्नुपर्ने, नियमावलीलाई अद्यावधिक गर्नुपर्ने, जे जस्ता कारणले गर्दाखेरि यो चाहिँ गुणस्तर र प्रक्षेपित लागतमा आयोजनाहरू सम्पन्न हुन सकेका छैनन्, समयमा सम्पन्न हुन सकेका छैनन्। ती समस्याहरूलाई निराकरण गर्ने हिसाबले हाम्रा कानुनी बन्दोबस्तहरूलाई अद्यावधिक गर्नुपर्ने आवश्यकता त एकातिर छँदैछ। तर सँगसँगै हाम्रो विनियोजन कौशलको पनि यो चाहिँ पुँजीगत खर्च न्यून हुनुमा त्यसको चाहिँ भूमिका छ भन्ने कुरा म राख्न चाहन्छु। र त्यस हिसाबले हेर्दाखेरि म यहाँहरूलाई बताउन चाहन्छु कि हामीले चालु आर्थिक वर्षमा करिब करिब बिना अध्ययनका करिब 11,000 योजनाहरू, हामीसँग 7,000 योजना थियो। 7,000 योजनाको सूचीमा हामी 11,000 योजना थपेर 18,000 पुर्यायौँ र हामी चाहिँ अनि बजेट कार्यान्वयन गर्छौँ भनेर अगाडि बढ्यौँ। स्वभावैले बिना अध्ययनका बिना तयारीका आयोजनाहरूमा बजेट लोड गरिसकेपछि त्यसले चाहिँ के भनेदेखि त्यसको कार्यान्वयनमा नयाँ चुनौती सिर्जना हुनु स्वाभाविक हो। त्यस हिसाबले पनि यो बजेट कार्यान्वयनमा समस्याहरू सृजना भएको छ भन्ने कुरा म राख्न चाहन्छु। र आगामी यो सब सन्दर्भलाई ख्याल गर्दै यो म के बताउन चाहन्छु भने अहिले सरकारको यो चाहिँ स्रोतको अत्यधिक सही सदुपयोग गर्ने, त्यसको चाहिँ सीमित स्रोत छ हामीसँग, सीमित स्रोतको अत्यधिक सदुपयोग कसरी गर्न सकिन्छ भन्नेतर्फ नै सरकारको ध्यान केन्द्रित छ र आउने वर्षको बजेट निर्माण गर्दा पनि हामीले त्यो कुरामा ध्यान केन्द्रित गरेका छौँ। आगामी वर्षको बजेटको सन्दर्भमा म यहाँहरूसँग संक्षिप्तमा के कुरा राख्न चाहन्छु भने हामीले अहिलेसम्म आइपुग्दाखेरि यो चाहिँ बजेट तर्जुमाका सन्दर्भमा अर्थ मन्त्रालयले बजेटको सीमा, योजना आयोगसँगको समन्वयमा बजेटको सीमा र मार्गदर्शन सम्बन्धित मन्त्रालयहरूमा पठाइसकेको छ। बजेटको क्यालेन्डर निर्माण भएको छ। बजेट लेखनका लागि लेखन टोली गठन भएको छ र त्यसले काम सुरु गरेको छ। मन्त्रालयहरूसँग आयोजना र कार्यक्रम प्रविष्ट गर्ने सन्दर्भमा एउटा पूर्व परामर्श भएको छ र सम्बन्धित मन्त्रालयले यो काम सुरु गरेका छन्। र खास गरिकन म आफैले योजना आयोग, अर्थ मन्त्रालय र सम्बन्धित विषयगत मन्त्रालयहरूका बीचमा राम्रो समन्वयमा यथेष्ट परामर्श गरेर बजेट निर्माण गर्नुपर्छ, बजेटमा सकेसम्म इररहरूलाई मिनिमाइज गर्नुपर्छ भन्ने सोचको साथमा हामीले त्यो छलफल पनि एकसरो सम्पन्न गरेका छौँ। र अब आउने बजेट कुन प्रिन्सिपलमा निर्माण हुन्छ त भन्ने विषयमा पनि हामीले एकसरो प्रिन्सिपल सेट गरेका छौँ। यस दृष्टिकोणले राख्दाखेरि म यहाँलाई दुई तिनवटा कुरा बताउन चाहन्छु कि स्रोत व्यवस्थापनको सन्दर्भमा हामीले जुन स्रोतको अनुमान गरेका छौँ, हामी त्यो चाहिँ अतिरिक्त उत्साहित भएर भन्दा पनि रियलिस्टिक एप्रोचमा बजेट निर्माण गर्नुपर्छ भन्ने ठाउँमा छौँ। अहिले अब हामी त्यो चाहिँ विगतका कतिपय अभ्यासहरूलाई निरन्तरता दिने हो भनेदेखि हामी आर्थिक दृष्टिकोणले धेरै अप्ठ्यारोमा पर्न सक्छौँ। त्यस कारणले हामी अब बजेट निर्माण गर्दा अनुशासनमा फर्किने कुरालाई सर्वोच्च प्राथमिकतामा राखेका छौँ। एउटा स्रोतको सही सदुपयोग हुने गरी, परिचालन गर्न सक्ने, स्रोत व्यवस्थापन गर्न सकिने गरी र व्यवस्थापन गरिएको स्रोत अत्यधिक मात्रामा परिणाममुखी ढङ्गले परिचालित गर्न सकिने गरी बजेट निर्माण गर्नुपर्छ भन्ने छ। र यस दृष्टिकोणले हेर्दाखेरि हाम्रा केही समस्याहरू हाम्रो सामनेमा थिए। स्रोत व्यवस्थापनको सन्दर्भमा म यहाँलाई राख्न चाहन्छु। जस्तो हामी चालु यो सरकारले जिम्मेवारी लिइरहँदाखेरि सर यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण गरिरहनु हुँदाखेरि हामीसँग हाम्रो ट्रेजरी, हाम्रो सञ्चित कोष करिब 2.25 खर्बले ऋणात्मक थियो। 2.25 खर्बको ट्रेजरी ऋणात्मक भएको अवस्थाबाट हामीले काम सुरु गरेका थियौँ। एक दोस्रो कुरो के थियो भन्दाखेरि हामीसँग चाहिँ करिब करिब यो 1.25 अर्ब जस्तो चाहिँ अनिवार्य दायित्व चालु आर्थिक वर्षको विनियोजनमा अनिवार्य दायित्व पनि न्यून विनियोजन भएको अवस्था थियो। तेस्रो कुरो के छ भन्दाखेरि बहुवर्षीय स्रोत सुनिश्चितताका कारणले एउटा उल्लेख निकै ठुलो चाहिँ दायित्व सृजना भएको, करिब 6 खर्बको दायित्व बहुवर्षीय स्रोत सुनिश्चितता अन्तर्गत सृजना भएको अवस्था थियो। त्यस्तै गरी म यहाँहरूलाई बताउन चाहन्छु, यसबिचमा हामीसँग बाढी पहिरो लगायतको चाहिँ प्राकृतिक विपत्ति, भूकम्प जस्ता समस्याहरूले पनि हामीलाई थप दायित्व करिब 50 अर्बको दायित्व सृजना, एडिसनल दायित्व सृजना गरेको अवस्था छ। यी यावत चिजहरू र गत वर्ष सम्पन्न भएको निर्माण सम्पन्न भएको निर्माण व्यवसायहरूको भुक्तानी दिन पनि हामीलाई अर्बौँको दायित्व बाँकी रहेको अवस्था थियो। यस्तो जटिलताका बीचबाट हामीले चाहिँ जिम्मेवारी सम्हाल्दै आएका थियौँ र यो अवस्थामा हामीले चाहिँ आगामी आर्थिक वर्ष यो चाहिँ स्रोत व्यवस्थापन गर्दा, बजेटको सिलिङ निर्धारण गर्दा हामीले चाहिँ राजस्वमा हामी म्याक्सिमम् कहाँसम्म जान सक्छौँ, अन्तर्राष्ट्रिय के यो आन्तरिक ऋणको हामी एउटा अनलिमिट ढङ्गले आन्तरिक ऋण लिन सक्दैनौँ। यसका निम्ति जिडिपीसँग तुलनामा हाम्रो चाहिँ त्यो एउटा निश्चित लेभलमा मात्रै हामी जान सक्छौँ। त्यस हिसाबले आन्तरिक ऋणको सीमा के हुनसक्छ, अन्तर्राष्ट्रिय सहयोगको चाहिँ सीमा परिस्थितिहरू के हुनसक्छ, त्यो चिजको आधारमा अहिले यो सिलिङ प्रस्ताव गरिएको छ। र यो सिलिङ चाहिँ घट्यो बढ्यो भन्नुभन्दा पनि हामी चालु आर्थिक वर्षको टोटल बजेटको साइजभन्दा 2% भन्दा केही बेसीको हाराहारीमा हामीले चाहिँ यो चाहिँ बजेटको साइजको अनुमान गरेको अवस्था छ। र यो चाहिँ म चाहिँ यहाँहरूलाई भन्न चाहन्छु, हामी रियलिस्टिक एप्रोचमा बजेट निर्माण गरौँ भन्ने सोचको साथमा हामी यसरी काम गर्दैछौँ। जहाँसम्म आउने वर्षको बजेट निर्माणको कुरा छ, यसमा हामीले केही बेसिक प्रिन्सिपलहरूलाई अनुसरण गर्न जरुरी छ। म मान्यज्यूहरूसँग पनि आग्रह गर्न चाहन्छु, हामीले चाहिँ संविधान निर्माण गरेका छौँ, सङ्घीयता सहितको संविधान छ हामीसँग, तीन तहको सरकार छ र तीन तहको सरकारका निश्चित प्रकारका अधिकारहरू छन् र त्यो अधिकारको सूचीलाई हामीले चाहिँ संविधानमा सूचीकृत पनि गरेका छौँ। केही साझा अधिकार छन्, अरू के भनेदेखि तहगत अधिकारहरू छन्। त्यो अधिकारको सूची बजेट निर्माण गर्दा त्यो अधिकारको सूचीलाई हामीले ख्याल गर्नुपर्छ भन्ने त्यो मानसिकतामा चाहिँ अहिले अर्थ मन्त्रालय छ। मुख्य गरिकन हामीले चाहिँ सङ्घीय सरकारले बजेट बनाउँदा कस्ता कार्यक्रम र कस्तो योजनासम्म जाने हो त, पालिकाले गर्ने योजना र कार्यक्रममा जाने कि नजाने, प्रदेशले गर्नुपर्ने योजना र कार्यक्रममा जाने कि नजाने, प्रदेशको अधिकार सूचीभित्र प्रवेश गर्ने कि नगर्ने, पालिकाको अधिकार सूचीभित्र प्रवेश गर्ने कि नगर्ने, यो बेसिक प्रश्न हो। यो प्रश्नमा हामी चाहिँ क्लियर हुनुपर्छ भन्ने लागेको छ। र अहिले अर्थ मन्त्रालयको सोच के छ भनेदेखि हामी संविधानमा उल्लेख गरिएको अधिकारको सूचीको सीमाभित्र रहेर बजेट निर्माण गरौँ भन्ने त्यो चाहिँ त्यो सोचको साथमा, त्यो मान्यताको साथमा अर्थ मन्त्रालयले गृह कार्य गरिरहेको छ। यसो गर्ने बित्तिकै स्वभावले त्यस्ता विषयहरू जुन कतिपय हिजो चाहिँ पालिकाले गर्ने र चाहिँ पालिकाको क्षेत्राधिकारका विषयहरूमा र चाहिँ प्रदेशको क्षेत्राधिकारको विषयमा प्रवेश गरेर जुन प्रकारको एलोकेसन भएको छ त्यस्ता चिजहरूमा हामीले रिथिङ्क गर्नुपर्छ भन्ने ढङ्गले हामी सोचिरहेका छौँ। योजना आयोग सम्बन्धित विषयगत मन्त्रालय र अर्थ मन्त्रालयको बिचमा राम्रो कोअर्डिनेसनमा काम गर्नुपर्छ भन्ने हाम्रो त्यो चाहिँ छ। र स्रोतको विनियोजनलाई प्रतिफलयुक्त बनाउनु पर्ने कुरामा हाम्रो ध्यान केन्द्रित छ। र हामीले आयोजनाहरूको, कार्यक्रमहरूको, योजनाहरूको चाहिँ कार्यक्रम कार्यान्वयन प्रभावकारितालाई हेरेर हामीले चाहिँ अब नयाँ ढङ्गले सोच्नुपर्छ। त्यसमा चाहिँ कुन योजना वा कार्यक्रमलाई निरन्तरता दिन सकिन्छ पर्दछ, कसलाई पुनर्संरचना गर्नुपर्छ र कुन चाहिँ स्थगन गर्नुपर्ने हो, त्यस हिसाबले पनि सोच्नुपर्ने स्थिति छ। साना साना खुद्रा मसिना आयोजनाहरूमा हामीले रिसोर्सलाई डिस्पर्स गरेर कुनै चाहिँ परिणाममुखी पूर्वाधार निर्माण वा मानवीय र भौतिक विकासको काम गर्न सकिन्न। त्यस कारणले स्रोत छर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ भन्ने कुरामा चाहिँ जोड दिन खोजिएको छ। राष्ट्रिय गौरवका, राष्ट्रिय प्राथमिकताका आयोजनाहरूमा चाहिँ बढ्ता त्यसमा स्रोतको अभाव नहोस् भन्ने कुरालाई ध्यान दिनुपर्छ। र बहुवर्षीय आयोजनाहरूको पनि अब हामीले चाहिँ एकचोटि त्यसलाई रिभिजिट गर्नु जरुरी छ भन्ने ठाउँमा हामी छौँ। बहुवर्षीय आयोजनाले जुन एउटा निकै ठुलो दायित्व सृजना गरेको छ, त्यो दायित्वको व्यवस्थापन हामी कसरी गर्छौँ त्यो चिजलाई पनि ध्यान दिएर हामीले बजेट निर्माण गर्नुपर्छ भन्ने छ। योजना ब्याङ्कमा योजनाहरू प्रविष्ट गर्ने विषयमा विगतमा जस्ता कमजोरी रहेका छन् ती चिजहरूको पुनरावृत्ति नहोस्। साँच्चै नै योजना भनेको योजनाको रूपमा होस् र त्यस हिसाबले चाहिँ अगाडि बढोस् भन्ने छ। र मुख्य गरिकन यो योजनाहरूलाई हामी दुई भागमा, एउटा अध्ययनको योजना हुनु पर्यो र दोस्रो कार्यान्वयनको योजना हुनु पर्यो। अध्ययन पुरा नभइकन कार्यान्वयनमा जाने खालको स्थिति हुनु भएन भन्ने कुरामा हामीले जोड दिन खोजिरहेका छौँ। र समग्रतामा भन्दा सङ्घीयताको मर्म अनुकूल स्रोत व्यवस्थापनको सीमाका बीचबाट प्राथमिकताहरूलाई निश्चित गरेर अधिक प्रतिफल प्राप्त हुने गरिकन बजेट निर्माण गर्ने सोचमा मन्त्रालय छ भनेर म यो यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। जहाँसम्म यो चाहिँ यो सांसदहरूको सिफारिसको योजनाको सन्दर्भमा मान्यज्यूले राख्नुभएको छ, यस विषयमा मैले अहिले धेरै कुरा यहाँ चाहिँ मैले चर्चा गर्न त्यति उचित त्यति सान्दर्भिक नहोला भन्ने म ठान्छु। स्वभावैले केही पृष्ठभूमिहरू हामीसँग यस सन्दर्भमा छन्। हामीले विभिन्न प्रकारको अभ्यासहरू गरेका छौँ। हाम्रा अभ्यासहरूका सन्दर्भमा सुझावहरू पनि छन्, आलोचनाहरू पनि छन्।
त्यसपछि कतिपय सन्दर्भमा कोर्टका भर्डिकहरू पनि आएका छन्, कोर्टका अदालतका फैसलाहरू पनि आएका छन्। ती सबै सन्दर्भलाई ख्याल गरेर हामीहरू अगाडि बढ्नुपर्ने आवश्यकता छ। र मैले यति चाहिँ भन्न चाहन्छु कि हामीले हाम्रा विधायकहरूको भूमिका हामीले चाहिँ कुन ढङ्गले परिभाषित गरेका छौँ त भन्दाखेरि सामान्यतया सांसदहरूको भूमिका विधि निर्माणमा मात्रै केन्द्रित हुनुपर्छ भन्ने लजिक पनि आउँछ, होइन विकास निर्माणमा केन्द्रित हुनुपर्छ भन्ने लजिक पनि आउँछ। जनताका माझमा जाँदा विकास निर्माणका प्रति खालको कमिटमेन्ट गरेर हामी आइरहेका हुन्छौँ, त्यो कमिटमेन्ट पुरा गरेर जनताका माझमा जानुपर्छ भन्ने कुरा पनि आइरहेको हुन्छ। त्यस कारणले हाम्रा सामान्य सांसदहरूको भूमिका के हो त भन्ने सन्दर्भमा मैले बुझेको कुरा के हो भने हामी विधि निर्माणमा पनि छौँ र हामी विकास निर्माणमा पनि छौँ। विकास निर्माण र विधि निर्माणलाई समन्वयात्मक ढङ्गले नै सांसदहरूले चाहिँ त्यसका विधि निर्माण र विकास निर्माणका पक्षमा योगदान दिनुपर्ने चाहिँ अहिले के भनेदेखि मान्यहरूको जिम्मेवारी हो भन्ने कुरा कुम्मामा चाहिँ स्पष्ट छु। तर यसो गरिरहँदाखेरि हामीले हाम्रा विद्यमान संवैधानिक कानुनी बन्दोबस्तहरूलाई समेत ख्याल गरेर चाहिँ वास्तवमा विकास निर्माणमा सांसदहरूको भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा सोच्नुपर्ने आवश्यकता छ। अर्थ मन्त्रालयले यस विषयमा पनि विमर्श गरिरहेको र एउटा सार्थक निष्कर्षमा पुग्ने प्रयास गरिरहेको बेहोरा चाहिँ म यहाँ अवगत गराउन चाहन्छु। र अहिले मैले सभाजीसँग यति नै कुरा राखेर म फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि सुशासनको प्रश्नमा, स्रोत व्यवस्थापनको प्रश्नमा, विकास निर्माणका प्रश्नमा हामी चाहिँ अब एउटा चाहिँ यो बिन्दुमा आइपुगेका छौँ कि यदि हामी अनुशासित ढङ्गले स्रोत परिचालन गर्ने र स्रोत सदुपयोग गर्ने ढङ्गले चाहिँ जान सकेनौँ भने हामी अप्ठ्यारोमा पर्छौँ। त्यस कारणले मुलुकलाई आर्थिक रूपमा अप्ठ्यारोमा जान दिनु हुँदैन। यसलाई ठिक ट्र्याकमा ठिक ढङ्गले अगाडि बढाउनुपर्छ। संविधान निर्माणसँगै जनतामा जुन प्रकारको विकासको समृद्धिको आकाङ्क्षा जागृत भएको छ त्यो आकाङ्क्षालाई सम्बोधन गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ। अहिलेको ग्लोबल कन्टेस्ट पनि छ। हामी चाहिँ बढ्ता आन्तरिक रूपमा सबल भएर सुदृढ भएर हाम्रो अर्थतन्त्रलाई बलियो बनाएर जानुपर्ने अवस्थामा छौँ। ती चिजहरूलाई ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने ठाउँमा सरकार छ भन्ने यहाँ त्यो निवेदन गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु।